व्यवस्था गर्न बनेको विधेयकमा समितिमा दफावार छलफल भएर समेटिएको विषयवस्तुलाई समेटेर तयार पारिएको प्रतिवेदनलाई म वाचन गरेर सुनाउन चाहन्छु। बुँदा नम्बर 1 मा प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यसपछि विधेयक भनिएको प्रस्तावनाको सट्टा देहायको प्रस्तावना राख्ने। प्रस्तावना: आधुनिकीकरण, विविधीकरण, व्यवसायीकरण, सामूहिकरण, औद्योगिकीकरण मार्फत कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने र दिगो आर्थिक विकासमा टेवा पुर्याई कृषि क्षेत्रमा प्रवाह हुने सेवा, सुविधा, प्रविधि जस्ता कार्यक्रमलाई न्यायोचित, प्रभावकारी र पारदर्शी रूपबाट सञ्चालन गर्न र कृषि क्षेत्रको विकासलाई सहज, व्यवस्थित र प्रभावकारी बनाउन वाञ्छनीय भएकोले बागमती प्रदेश सभाले यो ऐन बनाएको छ। बुँदा नम्बर 2, विधेयकको दफा 1 मा रहेको 2080 भन्ने अङ्कहरूको सट्टा 2081 राख्ने। बुँदा नम्बर 3, विधेयकको दफा 2 को सट्टा देहायको दफा 2 राख्ने। 2, परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा उत्पादक भन्नाले व्यक्ति, कृषि समूह, सामूहिक कृषि सहकारी सङ्घ संस्था र निजी कम्पनीलाई जनाउँदछ। कार्यालय भन्नाले मन्त्रालय मातहत रहेका बोर्ड, निर्देशनालय, कृषि विकास केन्द्र, विज्ञ केन्द्र, फार्म र प्रयोगशाला केन्द्रलाई सम्झनुपर्छ। ग, किसान भन्नाले कृषिलाई मुख्य पेसा वा व्यवसाय बनाई त्यसबाट नै आफ्नो जीविकोपार्जन गर्ने व्यक्ति सम्झनुपर्छ र सो शब्दले त्यस्तो व्यक्तिमा आश्रित परिवारका सदस्य वा वर्षको 6 महिना वा सोभन्दा बढी अवधि कृषि कार्यमा श्रम गर्ने वा परम्परागत कृषि औजार निर्माण गर्ने व्यक्ति वा त्यस्तो व्यक्तिमा आश्रित परिवारका अन्य सदस्यलाई समेत जनाउँछ। घ, कृषि भन्नाले बाली, पुष्प खेती, बागवानी, पशुपक्षी, माछा जस्ता कृषिका सबै उपक्षेत्रसँग सम्बद्ध उत्पादन, उद्योग एवं व्यवसायलाई सम्झनुपर्छ। ङ, कृषि व्यवसाय भन्नाले उत्पादन, प्रशोधन, भण्डारण र बजारीकरणसँग जोडिएर गरिने कृषि, पुष्पखेती, बागवानी, पशुपक्षी तथा मत्स्य क्षेत्रको जुनसुकै व्यवसायलाई सम्झनुपर्छ। च, कृषि सेवा टेवा भन्नाले मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयद्वारा विभिन्न बाली, पुष्पखेती, बागवानी, पशुपक्षी तथा मत्स्यजन्य वस्तुको उत्पादन, प्रशोधन, भण्डारण तथा बजारीकरणका लागि उपलब्ध गराउने सहयोगलाई सम्झनुपर्छ।
अहिले यसो हेर्दै गर्नु कि ठ्याक्क बिचमा केही गर्नुपर्ने यसो हेर्दै गर्नु।
यसमा चाहिँ
भनिहालेँ त्यसलाई त फेरि भन्दै जाने
हजुर।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, सचिवज्यू, यसमा यो ख नम्बरमा यो कार्यालय भन्नाले मन्त्रालय मातहत रहेका बोर्ड, निर्देशनालय, कृषि विकास केन्द्र, विज्ञ केन्द्र भनेको छ। अहिले चाहिँ नाम परिवर्तन गरिएको छ गतको ओएनएमबाट। यसलाई कृषि विकास कार्यालय र पशु सेवा कार्यालय भनेको छ जिल्ला स्थित। पहिला चाहिँ कृषि ज्ञान केन्द्र र पशु सेवा विज्ञ केन्द्र भन्ने थियो, भेटनरी अस्पताल तथा विज्ञ केन्द्र भन्ने थियो। त्यसको नाम चाहिँ पशु सेवा कार्यालय छ, त्यसले गर्दाखेरि त्यही नै राखौँ होला।
त्यो कृषि विकास अनि कृषि कार्यालय राखौँ, केन्द्र
कृषि विकास कार्यालय, पशु सेवा कार्यालय भनेर चाहिँ लेख्नुपर्छ कि?
जे छ त्यो गरौँ।
हजुर, कार्यालय र पशु सेवा कार्यालय, कृषि विकास कार्यालय र पशु सेवा कार्यालय। हजुर हजुर, विज्ञ केन्द्रको ठाउँमा पशु सेवा कार्यालय, त्यही नै हो। हस्,
कृषि कार्यालय थियो। अनि।
अगाडि।
खण्ड च, कृषि सेवा टेवा भन्नाले मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयद्वारा विभिन्न बाली, पुष्पखेती, बागवानी, पशुपक्षी तथा मत्स्यजन्य वस्तुको उत्पादन, प्रशोधन, भण्डारण तथा बजारीकरणका लागि उपलब्ध गराउने सहयोगलाई सम्झनुपर्छ।
खण्ड 6 गैर प्राकृतिक प्रकोप भन्नाले महामारी, अनिकाल, डढेलो, कीट वा सूक्ष्म जीवाणु आतंक, पशु तथा चराचुरुङ्गीमा हुने फ्लू, प्यान्डेमिक फ्लू, जनावर आतंक, आगलागी, विषाक्त ग्यास, रसायन वा विकिरण चुहावट, ग्यास विस्फोटन, वातावरणीय प्रदूषण, वन विनाश वा भौतिक संरचनाको क्षति वा यस्तै गैर प्राकृतिक प्रकोप सम्झनुपर्छ। के छ यो परिभाषा चाहिँ?
यो हामीले यो के अरे विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को प्रावधानहरू राखेका छौँ।
हो 2074।
अब यो सर्पदंश भन्ने चाहिँ अब हटाइयो यसमा, त्यसलाई चाहिँ थोरै मोडिफाई गरेर राखेका छौँ। उही नै हो कुराहरू। हुन्छ,
खण्ड ज तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियमावलीमा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। खण्ड झ प्रदेश भन्नाले बागमती प्रदेश सम्झनुपर्छ। य प्रदेश सरकार भन्नाले बागमती प्रदेश सरकार मन्त्री परिषदलाई सम्झनुपर्छ। ट प्राकृतिक प्रकोप भन्नाले हिमपात, डढेलो, असिना, हिम पहिरो, हिमताल विस्फोटन, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो तथा भूस्खलन, डुवान, भूकम्प वा यस्तै अन्य प्राकृतिक प्रकोप सम्झनुपर्छ। ठिक छैन यो परिभाषा पनि। ठ मन्त्रालय भन्नाले प्रदेश सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालय सम्झनुपर्छ। ड लाभग्राही भन्नाले मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयहरूद्वारा उपलब्ध गराइने सुविधा प्राप्त गर्ने व्यक्ति, कृषि समूह, सामूहिक कृषि सहकारी सङ्घ संस्था र निजी कम्पनी सम्झनुपर्छ। बुँदा नम्बर 4 विधेयक
यसमा कम्पनी थप्ने
कम भन्नाले कस्तो छ?
लाभग्राही भन्नाले मन्त्रालय मातहत कार्यालयहरूद्वारा उपलब्ध गराइने सुविधा प्राप्त गर्ने व्यक्ति, कृषि समूह, सामूहिक कृषि सहकारी सङ्घ संस्था, निजी कम्पनी स्ल्यास फर्म पनि भन्ने कि
हजुर त्यस्तो राख्ने
सर भन्नु
भन्नु त सर। बुँदा नम्बर 4 विधेयकको दफा 3 को उपदफा 2 मा रहेका किसान सूचीकरण भन्ने शब्दहरू पछि गरी किसान वर्गीकरण भन्ने शब्दहरू थप गर्ने।
कम्पनी भनेपछि
बुँदा नम्बर 5 विधेयकको दफा 5 को 1 उपदफा 1 मा रहेका कृषि व्यवसायहरू भन्ने शब्दहरू पछि मन्त्रालयले भन्ने शब्द थप गर्ने र जिल्ला स्थित भन्ने शब्दहरू पछि रहेको मन्त्रालयले भन्ने शब्द झिक्ने। 2 उपदफा 2 मा रहेका कृषि व्यवसायहरूको हकमा भन्ने शब्दहरू पछि यो ऐन प्रारम्भ भएको भन्ने शब्दहरू थप गर्ने। बुँदा नम्बर 6 विधेयकको दफा 7 को उपदफा 2 मा रहेको 2 वर्षको भन्ने शब्दहरूको सट्टामा 5 वर्षको भन्ने शब्दहरू राख्ने। बुँदा नम्बर 7 विधेयकको दफा 9 को उपदफा 3 को सट्टा देखाएको उपदफा 3 राख्ने। 3 यस ऐन बमोजिम सूचीकृत भएका किसान, व्यवसाय वा संस्थाद्वारा उत्पादित कृषि उपज बिक्री वितरण हुन नसकेको खण्डमा प्रदेश सरकारले खरिद बिक्री लगायत बजारीकरणको लागि आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। बुँदा नम्बर 8 विधेयकको दफा 12 को उपदफा 1 मा रहेका गर्न सक्नेछ भन्ने शब्दहरूको सट्टा गर्नेछ भन्ने शब्द राख्ने। बुँदा नम्बर 9 विधेयकको दफा 13 को उपदफा 3 मा रहेका गर्न सक्नेछ भन्ने शब्दहरूको सट्टा गर्नेछ भन्ने शब्दहरू राख्ने। बुँदा नम्बर 10 विधेयकको दफा 14 को उपदफा 1 को सट्टा देखाएको उपदफा 1 राख्ने। 1 यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि मन्त्रालय वा कार्यालयले कृषि उपजको उत्पादन, भण्डारण, प्रशोधन, बजारीकरण र निर्यात प्रवर्धनमा सहयोग गर्न सेवा टेवा उपलब्ध गराउनेछ। बुँदा नम्बर 11 विधेयकको दफा 15 को 1 उपदफा 1 मा रहेको सूचीकृत किसानलाई भन्ने शब्दहरूको सट्टा सूचीकृत किसानहरूलाई भन्ने शब्दहरू राख्ने।
2. उपदफा 2 मा रहेको गर्न सक्नेछ भन्ने शब्दहरूको सट्टा गर्नुपर्नेछ भन्ने शब्दहरू राख्ने। बुँदा नम्बर 12, विधेयकको दफा 16 को सट्टा देहायको दफा 16 राख्ने। 16. रैथाने बालीको संरक्षण र प्रवर्धन गर्नुपर्ने। 1. प्रदेशमा उत्पादन हुने रैथाने बालीको अभिलेखीकरण र सोको सूची तयार गरी रैथाने बालीको संरक्षण तथा प्रवर्धन गर्नुपर्नेछ। 2. उपदफा 1 बमोजिमको कार्य गर्नका लागि प्रदेश सरकारले रैथाने बाली उत्पादन हुने र उत्पादनको सम्भावना भएका पकेट क्षेत्रको विकास गर्ने, रैथाने बाली उत्पादनमा संलग्न कृषकलाई विशेष अनुदान उपलब्ध गराउने जस्ता संरक्षणात्मक र प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्नेछ। 3. उपदफा 2 बमोजिम सञ्चालन गरिने कार्यक्रमको कार्यविधि मन्त्रालयले तयारी गरी लागू गर्नेछ। बुँदा नम्बर 13, विधेयकको दफा 17 को उपदफा 1 को सट्टा देहायको उपदफा 1 राख्ने। 1. प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपबाट कृषिमा पुग्न जाने क्षति बापत सम्बन्धित कृषकलाई उचित क्षतिपूर्ति प्रदान गर्नुपर्नेछ र यसको लागि सम्बन्धित स्थानीय ओडाको सिफारिसमा जिल्ला स्थित कृषि सम्बन्धी कार्य हेर्ने कार्यालयले गरेको सिफारिसको आधारमा गरिनेछ।
क्षतिपूर्तिको ठाउँमा राहत राख्ने कि भन्ने कुरा थियो कि
सकिन्छ कि सकिन्न भन्ने कुरा, राहत राख्नुपर्छ कि भन्ने कुरा छ।
राहत राख्ने भन्ने कुरा रहेछ यसमा।
क्षतिपूर्ति हुन्छ सबै भएको क्षतिलाई छ त्यो अनुसार भन्छ।
हजुर,
राहत भनेपछि चाहिँ त्यसको मापदण्ड हुन्छ होइन, क्षति भएको पूर्ति भन्ने हुन्छ नि त राहत।
बाली बिमा चाहिँ त हुन्छ, बाली बिमा नभएको केसमा चाहिँ राहत दिने होला। बाली बिमा भयो त अब दिनै परेन।
क्षतिपूर्ति भनिसकेपछि त्यो बालीको विज्ञबाट चाहिँ नि पुरै टोटल उत्पादन कति हुन्छ त्यसलाई तोकेर त्यसको 90% दिनै पर्ने हुन्छ। राहत भनिसकेपछि हामीले बनाएको एउटा पोलिसी अन्तर्गत दिनुपर्ने हुन्छ।
क्षति भएकोलाई चाहिँ हामीले क्षतिको राहत क्षतिपूर्ति भन्छ, व्यवसायको क्षतिको राहत दिने भनेको
होइन, यो हामीले कानुनै बनाउने कुरामा अब कृषकको हितमा कानुन बनाउँदाखेरि त क्षतिपूर्ति दिनुपर्नेछ भन्ने कुरै ठिक छ कृषकको हितमा त होइन। अब सरकारको हैसियत हुनु नहुनु त्यो आफ्नो ठाउँमा छ। हामीले कानुन बनाउँदाखेरि त कानुनमा कन्जुसाइ त गर्नु भएन नि।
कानुन बनाएपछि त झन् लागू गर्नुपर्छ होइन,
कानुन व्यवहारमा लागू होस् भन्ने कुरा हो नि।
कानुनै बनाउनु भएन, कानुन बनाएपछि त लागू त गर्नु पर्यो नि, कानुन त दण्डनीय हुन्छ यसको।
हामीले यो कानुन बनाइसकेपछि हामीले क्षतिपूर्ति नदिइकन राहत मात्रै निर्णय गऱ्यौँ भने सम्बन्धित किसानहरूले अदालतमा गएर उजुरी हाल्नुभयो भने राज्यले बाध्य भएर त दिनुपर्छ।
अनि के गर्ने त? क्षतिपूर्ति नदिने, राहत दिने?
क्षति भएको बापत राहत
यसो गर्नु न, अब यो
गैर प्राकृतिक प्रकोपबाट कृषिमा पुग्न जाने क्षति बापत सम्बन्धित कृषकलाई राहत प्रदान गर्नुपर्ने छ।
क्षतिपूर्तिको ठाउँमा राहत भन्ने?
होइन, यस्तो गरौँ। अब राज्य कृषकका लागि जनताका लागि राज्यले केही नगर्ने हो भने कानुन किन बनाउनु पर्यो र होइन? यो झाडो टार्ने, अब अलिअलि राहत दिने, क्षतिपूर्ति नदिने भन्ने कुरो त अब उहाँ हाम्रो मान्यजीले भने जस्तो यहाँ कन्जुसाइ किन गर्नु पर्यो? अब यहाँ कृषकहरूको जति क्षति भएको छ 100% दिन नसके पनि तोकु न त, क्षति भएको मूल्याङ्कन गरेर यति प्रतिशत क्षतिपूर्ति दिइन्छ भनौँ न।
ए बहिनी कति बजे खाने
त्यो कार्यविधिमा तोकेर आउँछ।
खाना? कति बजे खुवाउने? चना
जस्तै अहिले तपाईँको अहिले अब कृषि मन्त्रालयले अहिले कुनै पनि यो राष्ट्रिय
10 बज्छ, 10 बज्छ। ए चना खानै पर्यो भने त ठिक छ।
यदि 10 लाखसम्म 10 लाखसम्म चाहिँ हामीले अहिले पनि दिने गरेका छौँ नि त। अब उसको 1 करोड मानव कृषि क्षति भयो भने 10 लाखसम्म चाहिँ पायो, 1 करोड भयो, त्यसमा 10% भयो नि त। अब यो ऐनले के भन्छ, कृषि क्षति भन्छ 1 करोड भने 1 करोड दिनुपर्ने भयो।
होइन, कृषकले भनेको भरमा त दिने कुरा आउँदैन नि, त्यहाँ मूल्याङ्कन हुन्छ, वडाले सिफारिस गर्छ होइन, गाउँपालिका हुन्छ, उनीहरूले सिफारिस गरेको आधारमा क्षति भएको टोटल क्षति भएको को यति पर्सेन्ट भनेर भनौँ न हामी, 25%, 50%
कार्यविधिमा हुन्छ त्यो।
अनि यहीँ राखिदियो भने ढुक्कै भयो नि।
अब मान्यहरूको भनाइअनुसार चाहिँ यो यस्तो मान्यज्यूको भनाइअनुसार क्षतिपूर्ति नै राख्ने, कार्यविधि बन्दाखेरि चाहिँ त्यसमा तोक्ने भन्ने कुरा हो अहिले
होइन, कार्यविधिमा तोकिन पनि त यो
हुन्छ हुन्छ, तर राहत भनेर झारो टार्ने काम चाहिँ नगरौँ।
जस्तै यस्तो हुन्छ, कुनै पनि क्षति भएको अवस्थामा त्यहाँनिर सर्वे पनि हुन्छ, वडाहरू बसेर पुलिस बसेर मिटिङ गरेर पनि पत्रा पत्र लेख्छ। अनि मानव एकजना किसानले कुखुरा पालन गर्यो, त्यो कुखुरा पालन गरेपछि 50 लाख उहाँको चाहिँ क्षति भयो। अब 50 लाखकै विवरण त आउँछ, त्यो 50 लाखकै विवरण आएपछि 50 लाख त प्रदेश सरकारले अब कार्यविधि त ऐनले कार्यविधि गर्ने हो। अहिले छ नि त्यो कुरा त हामीले चाहिँ अहिले 10 लाख त दिने गरेको छौँ नि त। अहिले जति क्षति
फेरि मान्यज्यूहरू, जस्तै यो हामी चाहिँ कृषि विधेयकको बारेमा छलफल गरेका छौँ। अब यो क्षतिको अन्य चाहिँ प्राकृतिक र अन्य राहत विपद सम्बन्धी अब गृह अब सङ्घीय मन्त्रालय अनि त्यसपछि यहीँ प्रदेशको पनि होइन, यो राहत उपलब्ध अथवा गराउने त छुट्टै संयन्त्र पनि छ होइन। त्यसले गर्दाखेरि यो विधेयकमा कृषिको सम्बन्धी अब क्षतिपूर्ति नै उपलब्ध गराउन चाहिँ अब सरकारको सामर्थ्य नहोला, पछि हामी अजिलोमा पर्नुभन्दा राहत नै राख्नु उचित हुन्छ कि जस्तो लाग्छ।
हामी राहत चाहिँ कति दिन्छौँ भने 10,000 दिन्छौँ। त्यो राहत लिँदा लिँदै बिचरा त्यसको त्यो पनि बिजोग हुन्छ। एउटा कृषकलाई त मेरो मैले किसान गर्दैछु, खेतीपाती गर्दैछु, फार्म खोल्दैछु, तर मेरो पछि सरकार छ भने एउटा भान्दा हुनु पर्यो नि त।
यसो छ, यसमा त्यो कार्यविधिमा उल्लेख भइहाल्छ।
चिया नखाने अरू केही छैन,
हामीले
दही त खान्न कहाँ।
उल्लेख भइहाल्छ भने कार्यविधिमा के लेखाएको छ क्या?
कार्यविधिमा चाहिँ के छ नि
बनेकै छैन,
त्यही त, अब त्यो कार्यविधि हामीले बनाउनु त
त्यो त त्यो बेकारमा यो अघि मान्यज्यू रामकुमारजीले भने जस्तो हो, यो नौटङ्कीको लागि हामी यहाँ बसेर किसानको लागि के गर्छु भनेर बसे बनाउनु पऱ्यो नि त नियम कानुन कानुन त।
नि। हामी त
केही नगर्ने राहत भन्दिनँ, उहाँ 20 लाखको क्षति हुन्छ, यहाँ आउँछ तपाईँको 20औँचोटि धाउँदा धाउँदा 10,000 रुपियाँ तोक लगाइदिन्छ।
अनि एउटा कुरा यस्तो, तपाईँको यो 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 ऐन चाहिँ यस्तो, यो ऐन चाहिँ तपाईँको किसानप्रति लक्षित भएरै हामीले किसानकै सेवामा समर्पित बनाएको ऐन हो, जनताकै पक्षमा बनाएको ऐन हो।
बरु त्यो राहत नदिँदै बेस्ट छ।
त्यही भएर कारणले गर्दा सकेसम्म मन्त्रालयले आफ्नो स्रोत साधनले भ्याएसम्म होइन मन्त्रालयले गर्ने कुरा त्यो छँदैछ। तर यसमा चाहिँ अब किसानकै पक्षमा हामीले हित सोध्ने हो भनेपछि यो राखेर जाँदाखेरि केही फरक भएन।
सकेसम्म र भ्याएसम्म भन्ने कुरै भएन क्या।
तर कार्यविधि बन्दाखेरि चाहिँ कार्यविधि त बन्छ, कार्यविधिमा चाहिँ समावेश गरेर जाँदाखेरि ठिकै हुन्छ। यो अब
सभापतिज्यू, मैले यसमा सानो कुरा आफ्नो धारणा राख्ने विचार। सभापतिज्यू, मन्त्रीज्यू, सचिवज्यू लगायत सम्पूर्णमा जय नमस्कार। यो हामी अब सम्पूर्ण मान्यज्यूहरू चाहिँ किसानको पक्षमा उभिनै पर्छ, तर त्यसपछि सरकारको पनि कुरा, तर यसमा चाहिँ मेरो विचारमा लागेको क्षति हुँदाखेरि किसानले क्षतिपूर्ति चाहिँ पाउनु पर्छ, त्यसमा कुनै दुई मत भएन। तर त्यसको लागि चाहिँ जुन यो बिमाको अवधारणाहरू किसानले दर्ता गरेर गरेका व्यवसायहरूलाई चाहिँ बिमामा चाहिँ हामीले केही राहत उपलब्ध गराएर बिमा गराउन प्रोत्साहित गराउन सक्यो भने त्यसलाई बिमामा जोड्नलाई अथवा बिमामा चाहिँ यो प्रदेश सरकारले चाहिँ केही सर्टेन चाहिँ किसानको पनि र प्रदेश सरकारको पनि लगानी हुने गरी त्यो बिमा गराउने त्यो चाहिँ उत्प्रेरित गर्न सक्यो भने त्यसबाट पनि कुनै एउटा निकास निस्किन्छ कि भन्ने चाहिँ मलाई लागेको छ है।
बिमामा जोड्ने।
यसबाट पनि छलफल गरौँ कि।
सभापतिज्यू, मन्त्रीज्यू, यो विषयवस्तु चाहिँ योभन्दा अगाडि पनि हामीले छलफल गरेर कन्क्लुड गरेका हौँ। यो बेला पनि राहत आउँदाखेरि अलिकति कानुनमा नै मूर्तिकृत गर्नुपर्छ, क्षतिपूर्ति नै लेखौँ, बरु कार्यविधि बनाउँदा चाहिँ हाम्रो मन्त्रालयको प्रदेशको क्षमता हेरेर चाहिँ त्यहाँ मिलाउन सकिन्छ भन्ने धेरै छलफल भयो। यसलाई तोडमोड नगरौँ कि जस्तो लाग्छ। धन्यवाद।
यही काम ठिक छ,
ए क्षतिपूर्ति नै राखेर जाउँ।
ठिक छ, ठिक छ। यो एकदम राम्रो सन्देश पनि जाने हो, यसले राम्रो पनि हुन्छ।
धेरै लामो छलफल गरेको यस विषयमा पनि।
क्षतिपूर्ति गर्नुपर्छ।
बुँदा नम्बर 14मा पुग्यौँ हामी। बुँदा नम्बर 14, विधेयकको परिच्छेद 4 को शीर्षकमा रहेको गुणस्तर भन्ने शब्दको सट्टा गुणस्तरको भन्ने शब्द राख्ने। बुँदा नम्बर 15, विधेयकको दफा 18 को 1 उपदफा 2 को सट्टा देहायको उपदफा 2 राख्ने। 2 उपदफा 1 बमोजिम गरिने निगरानीका लागि गुणस्तर र असल कृषि अभ्यासको प्रोत्साहन, पशुपक्षी पालन सम्बन्धी असल अभ्यासमा प्रोत्साहन, विषादी अवशेष परीक्षण जस्ता विधि अवलम्बन गरिनेछ। 2 उपदफा 2 पछि देहायको उपदफा 3 थप गर्ने। 3 उपदफा 2 बमोजिम अन्य विधि तोकिए बमोजिम हुनेछ। बुँदा नम्बर 16, विधेयकको दफा 19 को उपदफा 1 को सट्टा देहायको उपदफा 1 राख्ने। 1 बालीनालीमा लाग्ने रोग किरा नियन्त्रणको लागि प्रयोग हुने विषादीको उत्पादन, गुणस्तर, प्रयोग र बजारीकरणको नियमन गरिनेछ। बुँदा नम्बर 17, विधेयकको दफा 20 को 1 प्रदेशभित्र उत्पादन, बिक्री वितरण भन्ने शब्दहरूको सट्टा प्रदेशभित्र उत्पादन र बिक्री वितरण भन्ने शब्दहरू राख्ने। 2 दर्ता अनुज्ञा पत्र भन्ने शब्दहरूको सट्टा दर्ता अनुमति पत्र भन्ने शब्दहरू राख्ने। बुँदा नम्बर 18, विधेयकको दफा 21 को सट्टा देहायको दफा 21 राख्ने। 21 परिषदको गठन। 1 नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी अधिकारको संरक्षण, प्रवर्धन तथा परिपूर्ति सम्बन्धी कार्यालय व्यवस्थित गर्न देहाय बमोजिम एक प्रदेश खाद्य परिषद रहनेछ। मन्त्री मन्त्रालय अध्यक्ष, सदस्य कृषि सम्बन्धी विषय हेर्ने प्रदेश नीति तथा योजना आयोग सदस्य, सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य, सचिव कृषि तथा पशुपक्षी विकास मन्त्रालय सदस्य, सचिव आर्थिक मामिला तथा योजना मन्त्रालय सदस्य, प्रमुख खाद्य प्रविधि तथा गुण नियन्त्रण प्रादेशिक कार्यालय सदस्य, प्रतिनिधि राष्ट्रिय कृषक समूह महासंघ बागमती प्रदेश सदस्य, प्रतिनिधि राष्ट्रिय किसान महासंघ बागमती प्रदेश सदस्य, खाद्य अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुताको क्षेत्रमा कार्यरत सम्बन्धित विषयमा स्नातकोत्तर गरेको एक महिला सहित मन्त्रालयले मनोनयन गरेको 3 जना विज्ञ सदस्य, प्रमुख कृषि विकास महाशाखा हेर्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालय सदस्य सचिव। होइन, 12 छ सर, यो खण्ड झमा चाहिँ 3 जना हो नि त,
ए मनोनित भयो। ए हजुर, भनेपछि यो खाद्य गुण नियन्त्रणको हटाइदिए हुन्छ 6 नम्बरको।
यसको कारण के हो सचिवज्यू?
होइन यस्तो, होइन यस्तो मान्यज्यू, यो कस्तो भने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भनेर अहिले चाहिँ एउटा सङ्घको कार्यालय छ, हाम्रो प्रदेशको कार्यालय पनि छैन एउटा कुरा होइन।
यो हटाउनुको कारण के हो?
अहिलेसम्म हामीहरूले बनाएकोमा सङ्घको चाहिँ अब यो खाद्य गुण नियन्त्रण सम्बन्धी सङ्घको एकल अधिकार जस्तै छ होइन, नियन्त्रण गर्ने केही चाहिँ हामीहरूको दुईटा अफिसर मात्रै अहिले प्रदेशले खाद्यसँग राखौँ भनेर चाहिँ राखेको छ। त्यसले गर्दाखेरि प्रादेशिक कार्यालय भन्ने नै छैन एउटा कुरा होइन। त्यसले गर्दाखेरि अब खाद्य गुण नियन्त्रण यो क्षतिपूर्ति अब विधेयकमा सदस्यकै रूपमा चाहिँ यो एउटा कार्यालयको प्रमुख हो सामान्य होइन, त्यस कारणले चाहिँ यो चाहिँ आवश्यक छैन, हटाउनै परेको कन्डिसनमा यो चाहिँ हटाउनु पर्छ होला। अरू सबै ठिक छ होइन।
एउटा कुरा सोधौँ है म, यो प्रतिनिधि राष्ट्रिय कृषक समूह महासङ्घ बागमती प्रदेश र प्रतिनिधि राष्ट्रिय किसान महासङ्घ बागमती प्रदेश भनेको त्यो समूह पनि हाम्रो त्यहीँ यो सञ्चालित छ बागमतीमा,
हजुर,
त्यति बेला छ भनेर चाहिँ
त्यो समूह छ?
यो छाता सङ्गठन हो, यसको चाहिँ सबै उसको चाहिँ छ क्या, किसानहरूको चाहिँ सङ्गठन छ क्या, किसान महासङ्घ भन्ने छाता सङ्गठन हो यो।
भनेपछि यो खण्ड च चाहिँ हटाउने होइन सचिवज्यू?
खण्ड च हटाउने,
ए होइन
यो हटाउनु कुरो त
यो
खण्ड नै 5
माननीय सदस्यज्यूहरू, यो खण्ड च यसलाई हटाउने भन्ने कुरो आएको छ। यसलाई हटाउँदाखेरि हाम्रो 11 सदस्यीय समिति बन्छ।
हटाउने नै न 11 सदस्य 12 हुँदो रहेछ, हटाउनु पर्दा यही नै ठिक हुन्छ। किसानको प्रतिनिधि हटाउने कुरो भएन, यही नै बेटर हुन्छ। एउटा प्रादेशिक कार्यालय नै छैन।
ल प्रस्ताव गरौँ न।
के छ अगाडि बढौँ मान्यज्यूहरू।
अनि यो यहाँमा चाहिँ
के भयो, कसलाई कहाँ कुन हटाउनु भन्ने
खण्ड च।
खाद्य प्रविधि होइन, च नै हटाइदिने सबै त्यो हजुर हजुर हजुर
त्यो त आउने कुरा भइहाल्यो, त्यो त आउने कुरा भइहाल्यो। होटलदेखि लिएर खाद्यदेखि लिएर सबै कुराहरूमा मापन गर्न पाउँछ अधिकार तोकेको छ नि त यसले।
मन्त्रालयले तोकेको महाशाखा प्रमुख भनेर लेख्नु पर्यो। यसमा चाहिँ यो महाशाखा यो प्रमुख जुन छन् सदस्य सचिव,
कृषि विकास
मन्त्रालयले तोकेको महाशाखा प्रमुख।
माननीयज्यूहरू माइक प्रयोग गरेर बोलिदिनुहोस् न, एक एकजना बोलिदिउँ न।
यो अलि सचिवज्यूले भन्नुभएको नि प्रादेशिक कार्यालय नै छैन भन्नुहुन्छ, यो के अलिकति स्पष्ट हुनुपर्ने भयो समा।
अनि यो खाद्य तथा गुण नियन्त्रण कार्यालय चाहिँ अब यो खाद्य विभाग, खाद्य तथा गुण नियन्त्रण विभाग भन्ने छ बबरमहलमा, यो सङ्घीय सरकारको कार्यालय छ र खाद्यसँग सम्बन्धित हाम्रो प्रादेशिक कार्यालय प्रदेश मन्त्रालयमा तथा प्रदेश सरकार अन्तर्गत कुनै पनि छैन होइन। त्यसले गर्दाखेरि यो हटाउनै परेको कन्डिसनमा यो चाहिँ हटाउन बेटर हुन्छ भन्ने चाहिँ राय हो।
है। मैले अलिकति त्यसो हो भने
होइन, यो चाहिँ सङ्घीय कार्यालय छ, सङ्घीय कार्यालय छ यहाँ होइन, तर प्रादेशिक कार्यालय भन्दैन त्यसलाई होइन।
होइन, त्यसो हो भने मेरो एउटा प्रश्न हो, त्यसो हो भने हामीले यो विधेयक ड्राफ्ट हामीले त मन्त्रालयबाट गरे होला, मन्त्रालयले गरे होला, अनि नभएको कार्यालय किन यहाँ राखे त अहिले? पहिला ड्राफ्ट गर्दाखेरि ड्राफ्ट गर्दा प्रादेशिक कार्यालय थिएन भने किन राख्यो यहाँ?
होइन, यस्तो हुन्छ हजुर, जस्तै ऐनले तोके अनुसार चाहिँ कार्यालय स्थापना पनि गर्न मिल्छ होइन, त्यस कारणले ऐनै नबनाउने भन्ने हुँदैन। जस्तै कार्यालय अथवा कर्मचारी नभएमा जस्तै राज्यलाई अथवा नागरिकलाई सेवा गर्ने कुरामा चाहिँ ऐनले तोक्न सक्छ, त्यो यसको आधारमा चाहिँ हामीहरूले प्रादेशिक कार्यालय खोल्न पनि सक्छौँ होइन। यो ऐनमा उल्लेख भए अनुसार हामी खोल्न सक्छौँ, तर अहिले चाहिँ विद्यमान अवस्थामा छैन र चाहिँ यहाँ भएको जुन 21वटा मध्ये घटाएर हामीले 12वटा बनाइयो, अब 11 बनाउने भन्ने कुरो भएको हुनाले नत्र भने हटाउने कुरो होइन। यी मध्ये कसलाई हटाउने भन्दाखेरि एप्रोप्रिएट त्यही छ भने हो होइन। अब यसमा मान्यज्यूहरूले अरू जस्तै किसान सङ्घ सङ्गठनको कुराहरूलाई चाहिँ अब हटाउन त्यति उचित नहोला होइन। किसानका प्रतिनिधिहरूलाई जुन समूह महासङ्घ भनेको छ अथवा चाहिँ हाम्रो राष्ट्रिय किसान महासङ्घ भनेको छ, अब अनि त्यसपछि अरू त अब आवश्यकै छ होइन। अब सचिव सबै आर्थिक मन्त्रालय अथवा कृषि मन्त्रालय।
अनि यो जस्तो मान्यजीले जुन कुरा उठाउनु भयो नि, तपाईँले जवाफ दिँदाखेरि ऐनमै नराख्ने कुरा भएन जुन भन्नुभयो नि, यो खाद्य तथा गुण नियन्त्रण जस्तो सङ्गठन संस्थाको प्रतिनिधि नरहने कुरा चाहिँ यो विधेयकमा राम्रो हुँदैन होइन। अब त्यसो भएर प्रदेश स्तरमा छैन भने त्यो बनाउनु पर्यो होइन। अनि त्यो बनाउने अब ऐन भनेको त अब आज बनाइयो फेरि भोलि नै संशोधन हुने पर्सि नै नहुने त नहोला अलि समय लाग्ला नि त। त्यसो भएर त्यो बेलासम्म त हामीले प्रदेश स्तरको खाद्य तथा गुण नियन्त्रण कार्यालय बनाउला। त्यसो भएर त्यसको प्रतिनिधि राख्ने कुरा चाहिँ हटाउनु हुँदैन भन्छु है म चाहिँ।
मेरो यसमा सभाज्यू, यो अहिले भर्खर मान्य हरि सापकोटाले भनेको कुरामा मैले पनि भन्न खोजिरहेको छु। जस्तो अब यो प्रसङ्ग चाहिँ यो समितिकोमा को को राख्ने नराख्ने भन्ने प्रसङ्ग हो, तर के हो भने यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय प्रदेश सरकार अन्तर्गत छैन भन्ने कुरो चाहिँ अब चाहिँ हामीले गर्नु नपर्ने हो कि भन्ने लाग्छ मलाई। छैन भनेर हामी बस्ने होइन भन्दा पनि यसलाई बनाउनुपर्छ, यो एउटा संरचना निर्माण गर्नुपर्छ। सङ्घ सरकारले हेर्ने आफ्नो मातहतमा हेर्छ, तर प्रदेशले प्रदेश मन्त्रालय अन्तर्गत यो अत्यन्तै आवश्यकता विषयको पनि हो। यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने एउटा निकाय पनि हो कि बरु यसमा यो ऐनमै राख्नु थप्नुपर्ने छन् भने यो विषय पनि एउटा थपौँ। प्रादेशिक कार्यालय, यो गुण नियन्त्रण सम्बन्धी प्रादेशिक कार्यालय स्थापना गर्ने भनेर अझ म त यसलाई जिल्ला जिल्लामै राख्नुपर्छ, प्रदेशमा एउटा मात्रै होइन, जिल्ला जिल्लामै राख्नुपर्छ। यो विषय कोड गरोस्। अब जहाँसम्म यो 12वटा भयो, 11 बनाउने भन्ने कुरा छ, यो 12वटा 11वटा यो जोड बिजोडको यो आवश्यकतै छैन। यो त्यहाँ बहुमतको आधार निर्णय हुने पनि होइन, 12वटै होस्, के फरक परेन। तर यो अब यसमा मैले जोड दिनु खोजेको प्रादेशिक कार्यालय गुण नियन्त्रण सम्बन्धी प्रादेशिक कार्यालय चाहिँ स्थापना गरौँ।
अब मेरो मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, अब मेरो पनि जोड के हो भने हामीले पहिला पनि यो विषयमा एकदमै लामो छलफल भएको, हाम्रो समितिमा पटक पटक नै छलफल भएको यो विषय कार्यालय छ कि छैन, यसका क्षेत्र अधिकारहरू के के हुन्, यसको प्रत्यक्ष नागरिकसँग प्रभाव पर्छ कि पर्दैन भन्ने विषयमा छलफल भएको। एकलाल मान्यज्यूले राख्नु भएको जस्तै यो प्रत्यक्ष जनतासँग दैनिक दैनिक जीवनमा यो घरदेखि लिएर सबै सबै हिसाबमा जोडिनु भएको हुँदा मेरो पनि जोड के हो भने कार्यालय स्थापना गर्नुपर्छ भने कार्यालय स्थापना गरौँ। प्रदेशले आफ्नो क्षेत्र अधिकारभित्र रहेर काम गर्न पाउनुपर्छ, काम गर्नुपर्छ र काम गर्न पाउनुपर्छ। यसले आफ्नो क्षेत्र अधिकारभित्र रहँदाखेरि यसका नियम, कार्यविधि, निर्देशिका बनाउने कुरामा पनि प्रदेशले आफ्नो तयार गर्न सक्छ। सङ्घीय सरकारसँग नबाजिने गरी गर्न पाइने भन्ने कुरा हामीले उल्लेख भएका पनि पाएका छौँ। र योभन्दा स्वास्थ्यकोमा पनि हामीले, शिक्षाकोमा पनि हामीले एउटा खालको डिस्कस गर्दै कृषिसम्म आइपुग्दाखेरि यो कार्यालय स्थापना गर्नुपर्छ। अघि एकलाल मान्यज्यूले भन्नुभएको जस्तै जोर भयो, बिजोर भयो, 12 भयो, 15 भयो, यो अलग कुरा भयो, तर यो विषय यहाँबाट हटाउनु हुँदैन भन्ने म सभापतिज्यू मार्फत चाहिँ समितिको ध्यान आकर्षण गराउँछु।
11 गर्ने, 11 12 गर्ने के फरक हो? 11 गर्ने छ भने पऱ्यो, 12
धन्यवाद।
पर्दैन, फरक पर्दैन।
गर्ने के हो?
सामान्यतया बिजोर राख्छन् भन्ने अर्थमा सामान्यतया बिजोर हुन्छन्, कहिलेकाहीँ यो पुर्याउन पर्यो, बहुमत उपस्थिति पनि हुँदैनन् क्या कतिपय कुरा निर्णय गर्नुपर्दा होइन, त्यो हिसाबले चाहिँ भने।
सभाज्यू, जस्तो अब हामीले अरू अरू विधेयकमा पनि हेऱ्यौँ, यो मन्त्रीस्तरीय समितिहरूमा चाहिँ विभिन्न मन्त्रालयको सचिवहरू सदस्य रहने भन्ने कुरो यहाँ पनि छ होइन। कृषि मन्त्रालयको हुने भयो, यो मुख्यमन्त्री कार्यालयको सचिव, कृषि पशु मन्त्रालयको सचिव, आर्थिक मामला मन्त्रालयको सचिव, यो सचिवै सचिव अनिवार्य भन्दाखेरि त्यो मन्त्रालयको प्रतिनिधि भन्दा राम्रो हुन्छ होला। कोही सचिवले नभ्याउँदाखेरि कुनै अलिकति तहको कर्मचारी पठाउन सक्दाखेरि पनि त्यो कोरम पुग्ने समस्या चाहिँ त्यति नआउने स्थिति बन्छ है, मेरो सुझाव।
ल अगाडि बढौँ।
पछि त्यो भोलि कार्यालय पनि स्थापना गरेर जान सकिने अवस्था उहाँहरूको मान्यहरूको कुरा एकदम ठिक छ। त्यो 12 हुने पनि के फरक परेन कि राखेर त के फरक भयो, झन् जोरा भयो भने के फरक भयो?
बिजोर
11 गर्दा एउटा घटाउनु पर्ने हो, 12 गर्दा त्यो कायम गर्न जाने ठिकै छ। त्यो अब प्रदेशको चाहिँ यो संरचना राम्रो बन्छ भने के फरक पर्यो?
हजुर,
के फरक पऱ्यो?
अब यो हजुरहरूलाई थाहा होला, गराए त
फरक पर्यो के हुन्छ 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 ल यो राखेर जाउँ, के फरक पर्यो? ल अगाडि बढाउँ।
हटाउनै पर्ने भएको भन्नुभएको हुनाले मात्रै भने मैले, यो आवश्यक छैन भने
ठिक छ, 11 गर्दा कुन हटाउने भन्ने कुरा मात्रै हो, ठिकै छ।
यसो गरौँ नि त, त्यसो हो भने यसलाई नहटाउँ, यसलाई नहटाउँ। किन नहटाउँ भने ऐनमा यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय प्रादेशिक स्तरमा खोल्ने हाम्रो ऐनमा व्यवस्था छ।
ठिक छ, ठिक छ,
यो अहिले छैन त खोलौँला त्यो, होइन?
ठिक छ, ठिक छ।
अब जहाँसम्म 12 नबनाऊ 11 बनाऊ भन्ने हो भने यो छ नि तपाईँको झ नम्बरको 3जना, एकजना महिला सहित 3जना विज्ञ सदस्य भनेको छ नि, हो त्यसमा एक एकजना गरौँ न, 50-50% हुन्छ, महिलाहरूलाई पनि राम्रै भयो, होइन? एक दुईजना गरौँ न, एक एकजना गर्दा भइहाल्छ नि। हुन्छ हुन्छ, त्यसमा पनि हामीलाई केही आपत्ति छैन,
एक महिला एक पुरुष गरौँ न।
एक एकजना गरौँ।
ल एकदम राम्रो प्रस्ताव आयो, यो चाहिँ ठिक छ। ल ल यो ठिक छ। ल
होइन मान्यज्यूहरू, यो तपाईँले एक महिला अनिवार्य भनेपछि एक मात्रै महिला भन्ने कुरो होइन नि त, त्यो त दुई पनि महिला हुन्छ त, तिन पनि महिला नै हुन्छ होला नि त।
मान्यज्यूहरू, यसमा पनि सच्याउनु पर्ने रहेछ।
एकजना महिला सहित दुईजना भन्नु सकिहाल्यो।
कम्तीमा एक महिला भनेर लेख्न पर्यो, कम्तीमा एक महिला सहित।
कम्तीमा एक महिला सहित दुईजना भनेर राखौँ
होइन, कम्तीमा भन्नै परेन, एक महिला सहित दुईजना भनेपछि दुईजना महिला पनि हुन सक्छन्, एकजना महिला त
एक महिलासहित
ल। ठिक छ, यो एकदम ओके, राम्रो प्रस्ताव आयो।
अनिवार्य भइहाल्छ।
ल के गरौँ,
म यो सदस्यज्यूहरूले भनेको खण्ड झ पढेर सुनाउन चाहन्छु। खाद्य अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुताको क्षेत्रमा कार्यरत सम्बन्धित विषयमा स्नातकोत्तर गरेको एक महिलासहित मन्त्रालयले मनोनयन गरेको 2 जना विज्ञ सदस्य।
3मा 2 भयो होइन?
हजुर।
ल ओके, एकदम राम्रो भयो। ल 11 भयो, एकदम राम्रो भयो।
2 उपदफा 1 को खण्ड झ बमोजिम भन्ने हुने भयो। यो एउटा हट्यो भने चाहिँ त्यहाँ खण्ड अर्को हुन्छ भन्ने हिसाबले चाहिँ खाली छोडेको। खण्ड झ बमोजिम मनोनित गरेको सदस्यहरूको पदावधि 3 वर्षको हुनेछ। 3 समितिले आवश्यकता अनुसार बैठकमा आमन्त्रण गर्न सक्नेछ।
खण्ड ज होला नि, खण्ड च हट्ने भएपछि त खण्ड च
च हट्ने भएन, हट्दैन,
ए नहट्ने भयो, ठिक छ।
हट्दैन। यहाँ विषय विज्ञ राख्ने।
सचिवज्यू, मन्त्रीज्यू, यो मैले अघि अलिक हामीले सब अलिकति ध्यान आकर्षण गराएको प्रादेशिक कार्यालय, गुण नियन्त्रण कार्यालय राख्ने कुरो हो। यो चाहिँ के छ? यो ऐनमा हामीले व्यवस्था गर्नुपर्ने हो भने त अहिले राख्नु पर्यो, ड्राफ्ट गरिहाल्नु पर्यो, थपिहाल्नु पर्यो। यसलाई हामीले बिर्स्यो। यो गुण नियन्त्रण कार्यालय के राख्ने कुरा राख्नुपर्छ भन्यो नि अहिले भर्खर हामीले यो विषयमा त फेरि प्रसङ्ग त छलफल उठेन नि त। यसलाई कुन बुँदामा राख्ने हो यो त गर्नु पर्यो होला, यो ऐनमै व्यवस्था गर्नुपर्ने होला नि।
चाहिँ यस्तो कतै लेख्नु पर्ने होला विविधतिर, ऐनमा आवश्यकता अनुसार कार्यालयहरू स्थापना गर्न सक्नेछ भनेर लेख्यो भने यसले डिमान्ड गरेको कार्यालयहरू हामीले नभएको कन्डिसनमा गर्न सक्ने भन्ने होला होइन, विविधमा लेख्नुपर्छ होला त्यो चाहिँ।
के छ पहिलाको ऐनमा चाहिँ?
त्यो समितिको यो चाहिँ समितिको परिषदको कुरा हो। परिषदमै जोड्दाखेरि चाहिँ अरू
होइन, फेरि त्यहाँ त प्रसङ्ग त उठ्न सक्छ नि त, कार्यालय नै छैन किन यसमा चाहिँ नाम राखियो भन्ने पनि हुनसक्छ।
पहिला ऐनमा कार्यालयहरू व्यवस्था गर्छ भन्ने छ कि पहिला?
त्यसले गर्दाखेरि यो गुण नियन्त्रण कार्यालय स्थापना गरे।
अर्को हाम्रो प्रदेशको कार्यालय स्थापना नहुने जेलसम्मको लागि र चाहिँ भइसकेपछि अनि त्यो कार्यालय अटोमेटिक प्रादेशिक कार्यालय भनेपछि हट्छ होला। यसमा बाधा चाहिँ पर्दैन कार्यालय नभएर।
मनोजजी, मनोजजी
कानुनको हाम्रो सरले बोल्नु पऱ्यो नि त विषयमा। यो राखेर जाँदाखेरि कुनै दफा खुलाउने कि पछि यो यसमा परिभाषित हिसाबले आइसकेपछि त वास्तवमा त्यो पछि कार्यालय स्थापना गर्न मिल्छ, ऐनमा आइसकेपछि मिल्छ कि?
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यू, मान्यज्यूहरू, यो कार्यालय स्थापना गर्ने विषयमा मैले यही संविधानको अनुसूची हेर्दै थिएँ। यो गुणस्तर नापतौल भन्ने सङ्घमा छ। यो सङ्घमा चाहिँ नापतौल तथा गुणस्तर विभाग छ र खाद्य पनि खाद्य गुणस्तर त्यसैले हेर्छ,
खाद्य गुण नियन्त्रण विभाग भन्ने छुट्टै छ।
छुट्टै छ।
यो प्रदेशमा हालसम्म स्थापना भएको छैन र कृषि मन्त्रालय अन्तर्गत यो पर्ने नपर्ने विषय अझै त्यो मलाई लाग्छ डिफाइन भइसकेको छैन जस्तो लाग्छ। यो सङ्घीय मन्त्रालय हो, प्रदेशलाई यो चाहिँ अधिकार दिएको जस्तो मलाई लाग्दैन। र यसको कार्यालय स्थापना गर्ने हो भने ओएनएम संरचना गरेर मन्त्रालयले आफै गर्न सक्छ। जस्तै कुनै कार्यालयको नाम परिवर्तन गर्नु पर्यो, कार्यालय नै स्थापना गर्नु पर्यो भने ओएनएम संरचना ओएनएम गरेर गर्न सक्छ। तर हामीले त्यो कार्यालय स्थापना गर्न पाउने कि नपाउने विषय निर्कुल नहुँदासम्म ऐनमै लेख्दा अलि जटिलता हुन सक्छ कि भन्ने मात्रै हो। मैले संविधानकै त्यही अनुसूची हेरिरहँदा हाम्रोमा खाद्य सम्बन्धी त उल्लेख खासमा तिनटै अनुसूचीमा छैन। यो सङ्घ प्रदेश स्थानीय र तिनटैको कमनमा पनि रहन्छ। तर नापतौल हुँदा चाहिँ त्यहाँ राखियो। अब यो खाद्यको गुणस्तर त हो नि, यो खाद्य त कृषिसँग जोडियो नै, तर गुणस्तरसँग जोड्दा चाहिँ हाम्रोमा नहुने हो कि भन्ने मात्रै हो। अब यो कार्यालय स्थापनाको लागि ऐनमै लेखिराख्नु पर्दैन। ऐनमै लेख्नु पर्यो भने पहिला डिफाइन गर्नुपर्छ, यो हाम्रोमा पर्छ कि पर्दैन।
यसमा चाहिँ कहीँ चाहिँ यदि कार्यालय खोल्ने हो भने कहीँ चाहिँ आवश्यकता अनुसार यो ऐन कार्यान्वयनको लागि आवश्यकता अनुसार कार्यालय खोल्न सकिनेछ भनेर लेख्न चाहिँ सकिन्छ होइन ऐनमा, तर त्यो त संविधानसँग बाजिएको हदमा त कार्यालय पनि खुल्दैन नि।
यो
होइन, अनुसूचीमा साझा र एक यस्तो
केही नामबाट खोल्न मिलेन,
केही नाम
गुप्ता सर, अनुसूचीमा साझा र एकल अधिकारभित्र पनि कति कुराहरू त्यसमा जोडेको छ कि यो खाद्य कुरामा होइन।
मैले हेरेको थिएँ
साझामा भएको अवस्थामा हो हाल्न पनि पाइयो, भोलि त साझा हाम्रो पनि अधिकार छ।
पाइयो होइन, एकल हाम्रो पनि छैन।
अब एकल भएको कुरा मात्रै भोलि संविधान बाजेको अवस्थामा स्वतः बजार हुनेछ भने त त्यो माथि कानुनमै छ नि, माथिको ऐनमै छ नि त्यो कुरा होइन। तर साझा पनि हुनसक्छ, यो त्यो हेरौँ न, साझा भएको अवस्था राख्न पाइयो।
खाद्य अधिकार, खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुताको क्षेत्रमा कार्यरत हो। यो व्यक्ति यो यसरी राख्दा संस्था चाहिएन होइन, विज्ञ मात्रै चाहिएकोले यही हो नि होइन, यही विषय हो नि। गुण नियन्त्रण प्रादेशिक कार्यालय भन्ने यो स्थापना नहुँदासम्म हामीले यहाँ राखिसकेपछि कार्यालय स्थापनाको परिकल्पना गर्नुपर्छ।
नयाँ त्यो खोजेर ल्याउनु पाइन्छ, खोजेर किन नपाउने, यो त आवश्यक कुरा हो त
चाहिँ नभएको कार्यालय यहाँ लेख्यो भने
पाइन्छ पाइन्छ,
होइन।
यो अरू पनि देखिन्छ।
तर यो ऐनमा लेख्न ऐनमा लेखिरहन नपर्न नि सक्छ। हामीले कार्यालय आवश्यकता अनुसार ओएनएम गरेर खोल्न सक्छौँ, त्यो त्यही भएर
मैले थोरै यो क्लियर गर्न खोजेँ मैले। यो प्रमुख भन्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण प्रादेशिक कार्यालय भन्यो, यो कार्यालय स्थापना भइसकेको छैन। हामीले हाम्रो एक्जिस्टमै नभएको कार्यालयलाई परिकल्पना गरेर ऐनमा यसको प्रमुखलाई बोलाउने भनेर लेख्न चाहिँ धेरै ठिक हुँदैन। कि कार्यालय हुनुपर्छ कि नभएकोलाई परिकल्पना गरेर यहाँ लेख्न त्यति उपयुक्त चाहिँ हुँदैन ऐनमा यो विषयलाई। अब यो प्रादेशिक कार्यालय नभन्ने हो भने यो खाद्य प्रविधि तथा गुण नियन्त्रण सम्बन्धी विषय हेर्ने विज्ञ भन्यो भने चाहिँ ठ्याक्कै त्यो मिल्छ। अब त्यो सङ्घबाट पनि ल्याउन मिल्यो, कोही त्यही विषयका एक्सपर्टलाई पनि ल्याउन मिल्यो खाद्य गुणस्तरको क्षेत्रमा काम गरेको। तर यहाँ प्रमुख नै भनेपछि कार्यालयको प्रमुख भनिएको हो र त्यो कार्यालय हाम्रो प्रदेशमा छैन। यो कार्यालय नै स्थापना गर्नलाई त्यति सजिलो हुँदैन, अर्थबाट सहमति लिने के के हुने त्यो थुप्रै विषय हुन्छ। त्यस कारणले यो कार्यालय नभएको कार्यालयलाई तोक्न चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने लाग्छ। कानुनले नै एक्जिस्टमै नभएको परिकल्पनाको आधारमा लेख्न चाहिँ ठिक हुँदैन।
सङ्घीय कार्यालय चाहिँ छन् होइन,
होइन, प्रादेशिक कार्यालय भन्यो यहाँ, त्यही भएर मैले सङ्घमा त
प्रादेशिक कार्यालय अब सङ्घ यो प्रदेश हेर्ने भनेर सङ्घको कार्यालय भनेर त्यसरी चाहिँ गरा होला। क्षेत्रीय पहिला क्षेत्रीय थियो,
हो, पहिला क्षेत्रीय थियो, क्षेत्रीयलाई काटेर यहाँबाट चाहिँ प्रादेशिक
हो अहिले क्षेत्रीय भन्ने चाहिँ छैन होइन।
अब अहिले त क्षेत्रीय भएन, अहिले त तिन तहको सरकार भयो।
त्यही भएर कानुनले
अब यो प्रादेशिक कार्यालय मलाई लाग्छ यसको छैन।
सङ्घको सङ्घ बागमती प्रदेशमा अवस्थित भन्यो भने फेरि गुण नियन्त्रण विभागै छ होइन, बागमती प्रदेशमै छ।
ल अगाडि बढाउँ कसरी
खाद्य प्रविधि तथा गुण नियन्त्रण प्रादेशिक कार्यालय, गुण नियन्त्रण विभाग छ हाम्रोमा प्रदेशकै हो, सङ्घ हो भने त्यो स्थित पनि भन्नु मिल्छ।
छैन छैन, सङ्घको हो यो।
हामीले ऐन बनाउँदा ठ्याक्कै प्रदेशको लागि ऐन बनाएर यसलाई छुट्टै राज्य मानेर हामीले काम गर्नुपर्छ। हाम्रै स्रोत साधन यहीँबाट ल्याउने, सङ्घबाट हायर गर्ने भनेको त त्यो कोलाबोरेसनको विषय भयो।
कहिलेकाहीँ आवश्यकता पर्दा एक्सपर्टिजमको विचारले ल्याउने हो। तर हाम्रो मेन पावर हाम्रो कार्यालयले हामीले सङ्घलाई त खटाउन सक्दैनौँ हामीले। बैठकमा आइदिनुहोस् भने रिक्वेस्ट गर्नु बाहेक त आउनु ऐनमा तपाईँलाई राखिया छ भने त हाम्रो ऐनलाई त उसले नचिनिदिन सक्छ भन्ने मात्रै हो।
यसमा म अलिकता सभापतिज्यू,
यो प्रदेश यसमा लेखा रहेछ प्रदेश खाद्य सूचना केन्द्र स्थापना भनेको रहेछ होइन। अब सूचना केन्द्र
सूचना केन्द्र यो हजुरले भन्नुभएको र यसमा सूचना केन्द्रको मिनिङ र कार्यालय नै फरक हो।
यो सूचना केन्द्र फरकै भयो। के हो
मैले अलिकता सबैको ध्यान आकर्षण गराउन चाहेँ सभापतिज्यू। अब यो खाद्य परिषदमा प्रतिनिधित्व गर्ने सदस्यहरूको कुरा नै यहाँ आयो होइन। यो चको विषयमा के गर्ने भन्ने छलफल यही नै भयो। यो मैले अघि नै भने यो ड्राफ्ट गर्दा यो 6 नम्बरको बुँदा एकैचोटि स्वाट्ट आएर यहाँ बसिया त होइन, होइन नि। हिजो केही सोचेर राखेको होला नि त। हिजो ड्राफ्ट गर्ने साथीहरूले कहाँ टेकेर राखेको हो त्यो पहिला खोज्नु न। यो त त्यसै तपाईँ हामीले नि गरे होला नि त यो, अथवा यो गर्ने मान्छे यहाँ नभए पनि त कतै हुनुहुन्छ। यो त्यसै आएर स्वाट्ट यहाँ पस्या त होइन, केही सोचेर त बनायो होला नि त होइन। अनि यो केटाकेटी कुरा भयो क्या। यो बुँदा काहीँ कसैले हामीभन्दा बाहिरको मान्छे ल्याएर यहाँ हालिदिया त होइन, होइन।
प्रदेश सङ्घको यहाँ
यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय प्रदेश स्तरमा हुन्छ भन्ने कन्सेप्टका आधारमा यो राखिएको यदि हो भने
यसमा यस्तो हुन्छ कि यो यहाँ सुन्न गुप्ता सर, यहाँ सुन्न, यो वास्तवमा सङ्घको कार्यालय पनि हाम्रो प्रदेशभित्र धेरै छ नि त। अब कसै संविधानले एकल अधिकार र साझा अधिकार तोकेको छ, तोकेको आधारमा सङ्घीय कार्यालयहरू पनि प्रदेशभित्र रहेको हुन्छ र आम नागरिकहरूले प्रयोग गर्ने खाद्य कुरामा प्रयोग गर्ने कुरा त प्रदेशवासीले पनि प्रयोग गर्छ नि त, प्रयोग त गरेर आउँछ नि त।
राख्न त सक्छ।
जस्तै राखेर जाँदाखेरि भोलि हामीले कार्यालय पनि स्थापना गर्ने भने त सङ्घको सहमतिमा स्थापना गर्न पनि सक्छौँ। त्यो ऐन बनाएपछि गर्ने कुरा हो कि त्यो नबन्ने त हुँदैन नि त। त्यही भएर त्यो राखेर जाँदाखेरि त्यो समस्या हुँदैन, राखेर जाउँ के
हो, त्यही भएर मैले पनि के भन्न खोजेको हो भने अहिले यो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय प्रदेश स्तरमा छैन, यो स्थापना गर्न सकिन्छ भने यो राखेर यसलाई झुन्ड्याएर जाँदा के आपत्ति आइलाग्छ?
त्यो आवश्यकता कुरा
भोलि भयो भने त्यसको प्रतिनिधित्व हुन्छ, हामीले अफिस खोल्न सक्यौँ भने, भएन भने त्यो रहिरहन्छ त के बिग्रियो त?
ल ओके, यो राखेर जाएँ। अब भोलि प्रदेश जिम्मेदारी
नभयो भने सङ्घको अफिस छ यहाँ हेटौँडामै।
सङ्घ
अब प्रादेशिक स्तरीय सङ्घको यो प्रदेशभित्र हेर्ने भनेर कोअर्डिनेसन गर्ने भनेर सङ्घको अफिस छ, त्यसैलाई प्रतिनिधित्व गराउँदा केही बिग्रिँदैन। अर्को हाम्रो कार्यालय नबनिन्जेलसम्म
होइन, सङ्घको प्रदेशमा कार्यालय भएपछि त यो राखेको त राम्रो पनि भयो, त्यो समन्वय पनि हुन्छ नि त।
कोअर्डिनेसन समन्वय
होइन, ठिक छ, ठिक छ। यो सङ्घको कार्यालय हाम्रो प्रदेशभित्र भएपछि त होइन, बागमती त छ। जस्तै मानव अहिले।
छौँ।
म बाहिर निस्कौँ,
बुँदा नम्बर 19, विधेयकको दफा 22 को 1 खण्ड क को सट्टा देहायको खण्ड क राख्ने।
म एकैछिनमा।
क प्रदेशको समग्र खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न अङ्गीकार गर्नुपर्ने नीति तथा योजनाका सम्बन्धमा प्रदेश सरकार समक्ष सिफारिस गर्ने। 2 खण्ड ग मा रहेको अद्यावधिक अभिलेख राख्नका लागि भन्ने शब्दहरूको सट्टा अद्यावधिक अभिलेख राखी उल्लिखित खाद्य तथा पोषणबाट हुने जोखिमबाट बचाउन भन्ने शब्दहरू राख्ने। 3 खण्ड 6 मा रहेको खाद्यको सञ्चित भन्ने शब्दहरू पछाडि रहेको सञ्चित भन्ने शब्द झिक्ने। 4 खण्ड ज मा रहेको योजना बनाई लागू गर्ने भन्ने शब्दहरूको सट्टा योजना बनाई कार्यान्वयनको लागि सिफारिस गर्ने भन्ने शब्दहरू राख्ने। 5 खण्ड ड पछाडि देखाएको खण्ड ढ र अण थप गर्ने। ढ बाहिरबाट आउने बिउ बिजन र विषादी अनुगमन नियन्त्रण गर्ने गराउने। अण खाद्य आयात प्रति। बुँदा नम्बर 20, विधेयकको दफा 24 को उपदफा 1 मा रहेको कृषि अनुसन्धानका लागि भन्ने शब्दहरू पछि 1 भन्ने शब्द थप गर्ने।
नम्बर 21, विधेयकको दफा 25 मा रहेको कृषि क्षेत्रको भन्ने शब्दहरू अगाडि रहेको समग्र भन्ने शब्द झिक्ने। 22, विधेयकको दफा 26 को उपदफा 2 मा रहेको मिलाउनु पर्नेछ भन्ने शब्दको सट्टा तोकिए बमोजिम हुनेछ भन्ने शब्दहरू राख्ने। 23, विधेयकको दफा 27 को 1 उपदफा 2 मा रहेको व्यक्तिलाई भन्ने शब्दको सट्टा लाभग्राहीलाई भन्ने शब्द राख्ने। 2, उपदफा 4 मा रहेको 5 वर्षसम्म भन्ने शब्दहरू पछाडि कृषि भन्ने शब्द थप गर्ने। 24, विधेयकको दफा 28 मा रहेको सेवाटेवा लिने भन्ने शब्दहरू अगाडि कृषि शब्द थप गर्ने र लाभग्राहीले भन्ने। दफा 29 मा रहेको 15 दिनभित्र भन्ने शब्दहरूको सट्टा 35 दिनभित्र भन्ने शब्दहरू राख्ने। 26, विधेयकमा दफा 33 पछि देहायको दफा 34, 35 र 36 थप गर्ने। 34 व्याख्या, 35 खारेजी र 36 बचाउ।
यो सभापतिज्यू, मन्त्रीज्यू, यो बिचमा अस्ति सचिवज्यूले नै यो व्याख्या खारेजी र बचाउको विषयवस्तु राखेर यो हामीले राखेका हौँ। यो बारेमा चाहिँ मान्छेहरू ध्यान आकर्षित गर्न चाहन्छु। अस्ति यो व्याख्या पनि आवश्यक छ, खारेजी नै आवश्यक छ र बचाउ आवश्यक छ भनेर राखियो। यो बारेमा के मूल विधेयकमै जाउँ?
व्याख्या चाहिँ काम गर्ने,
यो चाहिँ उहाँहरूले सचिवज्यूले नै राख्नु भएको हो। अब आज सचिवज्यू चेन्ज भएर आउनु भएको छ होइन, त्यो कारणले गर्दा फेरि अब हामी दुई तिनवटा चिजमा अलि उ भइरह्यो कि यो बारेमा अलिक
हो। अब यसमा चाहिँ के हुन्छ भने मान्यज्यूहरू, अब ऐनको गर्दाखेरि जस्तै खारेजी चाहिँ हामीहरूले ऐन बनायौँ अथवा नयाँ त्यो ऐनलाई चाहिँ एक्जिस्टिङ ऐनलाई चाहिँ चेन्ज गऱ्यौँ कसैले होइन, अथवा चाहिँ होइन रिप्लेस गऱ्यौँ भनौँ न, कुनै ऐनले रिप्लेस गऱ्यौँ होइन भने चाहिँ त्यो चाहिँ खारेजी, त्यो ऐन चाहिँ खारेजी भएर यो लागू भयो भन्ने हुन्छ। हामीले यो किसिमको ऐन नै पहिलो बनाएको हुनाले खारेज गर्नुपर्ने विषय नै छैन होइन, नभएको हुनाले त अब राख्ने कुरै भएन नि होइन।
खारेज गर्नुपर्ने ऐनहरू छैनन् अरू।
यस्तो ऐनमा चाहिँ त्यो प्रावधान हुन्छ, त्यही कारणले उहाँले भन्नुभयो होला होइन, खारेजी गर्नुपर्ने त्यस्तो विषय छन्।
कृषि विकास अध्यादेश भन्ने पहिला बनेको थियो, त्यसैलाई खारेज गर्ने भनेर राख्नुभएको होला।
ए
कृषि विकास बोर्ड
कृषि विकास पहिला अध्यादेश
मूल विधेयकमा छैन, खारेजीको छैन।
अर्कै प्रकृतिको हो कि व्यवस्थापन गर्ने बजारको हो।
मान्यज्यू, सुषमा, मूल विधेयकमा छैन खारेजीको कुरो। पछि तपाईँको पछि।
पछि बहस निक्लेर आवश्यक छ, कानुन परामर्शले पनि आवश्यक छ भन्नु त्यो अब फेरि हटाउँ भन्ने त्यो त्यतैबाट हो, त्यो चाहिँ फर्काइदिनु पर्यो। त्यो बेला आधा घन्टा चाहिँ टाइम दिएको थियो त्यही भएर।
कानुन अधिकृत उहाँ नै हुनुहुन्छ होइन, अब सल्लाह दिने त उहाँले नै हो, जुन सचिव आए पनि अब उहाँले भन्नुहुन्छ त्यसो भए किन राख्न खोजे हामीले अथवा किन
ल भन्नुभयो, बसेर बसेर भन्नुभयो।
मान्यज्यूहरू सबैमा नमस्कार। खासमा चाहिँ कुरा के हो भने पहिला सुरु चाहिँ हामीले कृषि विकास अध्यादेश भन्ने जारी गरेका थियौँ र त्यही अनुसार हामीले कृषि विकास अध्यादेश अनुसार चाहिँ हामीले कृषि किसान परिचय पत्र भन्ने एउटा कार्यविधि बनाएको थियौँ र त्यो प्रदेश राजपत्रमा चाहिँ प्रकाशन पनि भइसकेको अवस्था छ र त्यो कार्यान्वयन नभएको अवस्था थियो र त्यसलाई चाहिँ बचाउनको लागि भनेर पहिलाको सचिवले बचाउ भन्नुभएको थियो होला सायद होइन। म त्यो बेला त्यो मिटिङमा चाहिँ म थिइनँ र अनि खारेजी भन्ने कुरा त्यो कृषि विकास अध्यादेशबाट भएको कुराहरू चाहिँ खारेज गर्ने भन्ने कुरा राख्नुभएको भएर चाहिँ पहिलाको सचिवले त्यो भन्नुभएको हो। हामीले चाहिँ अलरेडी एउटा किसान परिचय पत्र भन्ने बनाएका छौँ कि त्यसलाई चाहिँ बचाउने हो कि भन्ने कुरा हो। अब नयाँ बनाउँदा पनि केही फरक त पर्दैन।
किसान परिचय फेरि नबनेको अवस्था बनाउने भन्यो तर बनाएको छैन कि होइन, कति बनेको
बनाएर हामीले राजपत्रमा प्रदेश राजपत्रमा प्रकाशन भइसकेको अवस्था छ, लागू चाहिँ भएको छैन।
त्यो लागु भएको छैन।
त्यसलाई फेरि कार्यविधि बनाउन अलिकति टाइम लाग्छ भनेर त्यसलाई बचाउ चाहिँ गर्न सकिन्छ यसै अनुरूप, नभए त्यो परिचय पत्रलाई बचाउ गर्ने हो कि।
त्यही बचाउनको लागि नै सचिवले भन्नुभएको होला होइन सायद। अब कृषि विकास अध्यादेश चाहिँ खारेज भयो, त्यतिखेर अर्थ मन्त्रालयले हामीलाई सहमति दिएन। सहमति दिएको भए हामीले प्रतिस्थापन विधेयक बनाएर भनेर हामीले ल्याइसक्थ्यौँ। त्यतिखेर चाहिँ ल्याउन टाइममा ल्याउन नसकेको र पछि फेरि नयाँ ऐन बनाएको भएर चाहिँ नयाँ ऐनले चाहिँ कृषि विकास अध्यादेशले चाहिँ किसान परिचय पत्र बनाइसकेको अवस्था थियो। अब त्यसलाई बचाउने हो कि भन्ने कुरा हो, तर बचाउने भयो भने त्यो सचिवले चाहिँ बचाउनको लागि चाहिँ कुरा गर्नुभएको होला सायद होइन। त्यही भएर अब हजुरहरूले के भन्नुहुन्छ अब त्यही गरौँ।
अब यो अध्यादेश त आफै निष्क्रिय हुन्छ, त्यस कारणले यो खारेज गर्न परेन जस्तो लाग्छ होइन। अध्यादेश त अब 6 महिनाभित्र पास नगरे भने होइन, ए 60 दिनभित्र पास गरेन भने आफै निष्क्रिय हुन्छ, त्यस कारणले त्यसको चाहिँ खारेजै गर्न परेन अध्यादेश होइन, ऐनै बनेन।
कानुनै बनेन। त्यस कारणले यो खारेज चाहिँ आवश्यक छैन, बचाउ चाहिँ राख्न सकियो, बचाउ चाहिँ राख्न सकियो।
चिजै छैन, खारेजी भनेर मात्र राख्नु हुने होइन।
खारेज गर्ने चिजै छैन, त्यही भएर नयाँ नयाँ ऐन भएको भएर। पहिला चाहिँ हामीले होइन, हामीले किसान परिचय पत्र प्रदेश राजपत्रमा प्रकाशन भइसकेको अवस्था छ कि त्यो चाहिँ त्यसलाई चाहिँ बचाउनुको लागि मात्रै हो।
ठिक छ, भित्र राखौँ, एउटा हराउँ न
जस्तै यस्तो छ सदस्यज्यूहरू, जस्तै यहाँ हामीले खारेजी भनेर खारेजी शब्द मात्रै त राख्ने होइन नि त। खारेजी लेखेपछि त यो ऐनभन्दा पहिले बनेको कुनै ऐन चाहिँ खारेजी गरिएको छ भनेर लेख्नुपर्छ। त्यो खारेजी गर्ने ऐन नै नभएपछि त यहाँ खारेजी शब्द मात्र राख्ने कुरा त होइन। त्यही त अब
ल ल ल
बचाउ चाहिँ के को राख्ने त? व्याख्या मात्र राख्ने कुरा भयो।
बचाउ गर्नु पर्ने, खारेज गर्ने ढिलै भएन।
त्यसमा चाहिँ धेरै होमवर्क नगरिकन किसान परिचय पत्र हस्तान्तरण आएको छ कि अब के गर्ने भन्ने कुरा हो।
किसान परिचय पत्रलाई चाहिँ निरन्तरता दिनु पर्दैन, के गर्ने?
ऐन आएपछि ए ऐन पछि बनाउने, त्यो बनाउने। त्यस कारणले त्यो पुरानोलाई बचाउ गरिराख्न पर्ने, नयाँ बनाउने भन्ने कुरो हो।
संविधानमै बचाउ भनेर हालेपछि पछि फेरि छलफल गरेर त्यो राख्दा चाहिँ के
अनि जस्तै हामीहरूले कार्यान्वयन गरिसकेका छौँ भन्ने त्यो अवस्था चाहिँ हामी असजिलोमा पर्छौँ, त्यस कारणले बचाउ भनेर लेखिन्छ होइन। यो पहिला भएका काम कारबाहीहरू यसै ऐन बमोजिम भएको मानिनेछ भनेर बचाउ गर्ने हो होइन। अब हामीले चाहिँ त्यो यो भनौँ न किसान परिचय पत्र चाहिँ अब त्यसलाई चाहिँ अब धेरै होमवर्क नगरिकन बनाएको छ भने अब त्यसलाई चाहिँ पुनः हामी बनाउला यो ऐन आएपछि अलि होमवर्क गरेर भनेपछि त्यसलाई बचाउ गरिरहन आवश्यक परेन भन्न खोजेँ। कार्यान्वयन
यो ऐनभित्र रहेर हामी बनाउन सक्छौँ। यो नयाँ ऐन त आयो नि त, सूचना प्रकाशित भयो। अब
यो लेखेपछि त यहाँ के बचाउ गर्ने भनेर लेख्नुपर्छ होइन। त्यस कारणले चाहिँ त्यो खासै त्यस्तो अध्यादेश अनुसार चाहिँ बनाएको छैन।
माननीय सदस्यज्यूहरू, हामी यो अन्तिमको बुँदामा जुन छलफलमा छौँ यसमा सचिवज्यूले पनि राख्नुभयो, कानुन सल्लाहकारले पनि राखिसक्नुभयो। यो खारेजीको बुँदामा आजभन्दा अगाडि भएका ऐनहरू यो ऐन बनिसकेपछि स्वतः खारेज हुनुपर्ने खाललाई यी ऐन खारेज भए भनेर लेख्नुपर्नेमा कुनै पनि छैन भन्ने खालले कुराकानी आएको र बचाउको उसमा पनि यो कृषि परिचय पत्र रिलिज नै भएको छैन। त्यो नभएको हुनाले यो यही ऐनमा टेकेर अब कस्तो किसिमको बनाउने भन्ने भए हुनाले यो दुईटा बुँदा नै हटाएर चाहिँ नि यो व्याख्या मात्रै राखेर 34 मात्रै थप गरेर राख्दा राम्रो हुन्छ भन्ने खालको कुरो आएको हुनाले म माननीय सदस्यज्यूहरू समक्ष यसको यो अन्तिम प्रतिवेदनमाथिको पनि अहिले हामीले जुन दफावार छलफल गऱ्यौँ र टुङ्गोमा पुगेको हुनाले यसलाई हामी निर्णयार्थ चाहिँ नि म निर्णयमा पुग्नको लागि यहाँहरूको समर्थन चाहिने भएको हुनाले पहिला यसलाई पास गर्ने भनेर निर्णय भएपछि म बल्ल निर्णय लेखाउँला, यसलाई पास गरिदिनको लागि म अनुरोध गर्दछु।
ल धन्यवाद सब।
म निर्णय यहाँहरूलाई सुनाउँछु। यस समितिमा दफावार छलफलका लागि पेश भएको प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा समितिको प्रतिवेदनमाथि छलफल हुँदा समिति माननीय सदस्यज्यूहरूबाट राखिएको सुझावलाई समावेश गरी प्रतिवेदनको अन्तिम प्रति तयार गरी सभामा पेश गर्ने निर्णय गरियो। 10।
ल ठिक छ, ल सर्टकट ठिक भयो, ठिक छ, ठिक छ, अब सकाइदिनु भयो।
माननीयज्यूहरू, विविधमा त्यस्तो अहिले केही छैन। त्यसको बारेमा तपाईँले भन्न खोजेको विषय मैले बुझेँ। हामी सदन हुनुभन्दा अघिल्लो दिन बसेर यो विविधको बारेमा चाहिँ नि केही मन्त्रालय मन्त्रीज्यूहरूसहित अहिलेको आर्थिक वर्षको बजेटको चाहिँ नि अवस्था अथवा विगतमा भएको त्यसलाई हामीले अनुगमन गर्नुपर्ने र मन्त्रालयलाई सुझाव दिनुपर्ने केही कतिपय विषयहरू छन्। त्यसको बारेमा चाहिँ नि मन्त्रीज्यूहरूसँग हामी सदन बस्नुभन्दा अघिल्लो दिनलाई बैठक राख्ने सोचेको छु मैले, अथवा त्यसै दिन होला। त्यो गरेर केही विषयहरूमा छलफल गरेर अगाडि बढ्नुपर्ने छ। अहिले मन्त्रीज्यू पनि हतारमा भएको हुनाले यो विषयमा चाहिँ नि अहिले छलफल नगरिकन त्यो बैठकमा हामी छलफलमा बस्ने गरी आजको यो बैठक समाप्त भएको घोषणा गर्दछु।
ल ठिक छ यो।